शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। हामीले यो संसारका विषयहरूमाथि जुन विषयहरू हाम्रो जीवनसँग र हाम्रा व्यवहारसँग जोडिएका हुन्छन्, प्रत्यक्ष रूपमा ती सम्बन्धित हुन्छन्, त्यस्ता शास्त्रीय विषयहरू हाम्रो निमित्त, मनुष्यको निमित्त कल्याणकारक हुन्छन् र मान्छेको स्वभाव कसरी उत्पन्न हुन्छ, यहाँ आज हामीले यो सन्दर्भमा चर्चा गर्छौँ। अर्जुन जुन कर्ममा प्रवृत्त बन्नुपर्ने थियो, अर्जुनमा एउटा क्षत्रिय भएको नाताले अर्जुनको निमित्त निर्दिष्ट निर्धारित कर्म जुन थियो, उनी जुन कर्ममा सहजै प्रवृत्त हुनुपर्ने थियो, तर त्यो युद्ध भूमिमा गइसकेपछि अर्जुनको मन भिन्न भयो। उनी आफ्नो युद्ध कर्मबाट, जुन युद्ध गर्न तयार भएका थिए त्यसबाट उनी पर भाग्छन्, युद्धबाट विमुख हुन खोज्छन्। त्यस्तो अवस्थाका अर्जुनलाई अगाडि निमित्त राखेर भगवान श्रीकृष्णले यो श्रीमद् भगवद् गीताको उपदेश गर्नुभयो। त्यसो भएर यहाँका प्रत्येक विषयहरू हामीले जो अत्यन्त सूक्ष्मतम ढङ्गले विमर्श गर्ने प्रयत्न गरिराखेका छौँ, यी विषयहरू हाम्रा केवल एकजनाका विषय होइनन्, यी सबैको कल्याणको निमित्त उपस्थापन गरिएका विषय हुन्। त्यसो भएर एउटा मात्रै शब्द, एउटा मात्रै श्लोकमा पनि यी भगवानका साक्षात वाणी भएको हुनाले भगवान भगवत स्वरूप छ नि, र त्यसमा त्यो कर्मबाट प्रत्येक मान्छेको कर्म केबाट उत्पन्न हुन्छ? स्वभावबाट उत्पन्न हुन्छ। किनभने संसारमा जन्मेका प्रत्येक मान्छेले आफ्नो आफ्नो रुचि अनुसार फरक फरक कर्ममा प्रवृत्त हुन्छन् र त्यही आफ्नो स्वभाव अनुसारको कर्म प्रत्येक मान्छेले रोज्ने गर्छ। जुन हाम्रो समाजमा एउटा पुरानो हामीले अध्ययन गर्दाखेरि भेटेको जुन एउटा वर्ण व्यवस्था छ, अब त्यो वर्ण व्यवस्था पछिबाट सुरु भएको, तर त्यो वर्ण व्यवस्थाभित्र यहाँ त्यसका विषयमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारवटा जुन गुणहरू छन् यिनलाई पनि तिनै प्रकृतिका गुणबाट, अर्थात् यी कर्महरू पनि स्वभावबाट उत्पन्न हुन्छन्। पहिल्यै स्वतः बन्ने होइन, उसको जन्म पश्चात उसमा भएको प्रवृत्ति र उसको स्वभावबाट उसले आफ्नो कर्मलाई निर्धारण गरेको हुन्छ। जस्तो कि कुनै एउटा व्यक्तिले आफ्नो जीवनको वृत्ति, कर्म अथवा पेसा शिक्षणलाई बनायो, उसलाई हामी शिक्षक भन्छौँ, डाक्टर भन्छौँ, कृषक भन्छौँ, ड्राइभर भन्छौँ। यस्तै प्रत्येक मान्छेका आफ्नो आफ्नो वृत्ति अनुसार, आफ्नो आफ्नो कर्म अनुसारका नाम हुन्छन्। उनीहरू तत्तत् कर्ममा कसरी प्रवृत्त हुन्छन्? फरक फरक कर्ममा आफ्नो स्वभावबाट, आफ्नो स्वभाव, आफ्नो रुचिले मुख्यतः उसलाई आफूभित्रको स्वभावले ती विभिन्न कर्ममा लाग्न प्रेरित गरेको हुन्छ। त्यसैले त्यो स्वभावबाट उत्पन्न हुने कर्ममा कसरी यो ब्राह्मण, क्षत्रिय र वैश्य र शूद्र गरेर विभक्त गरियो, यो विभाजन कसरी गरियो? यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, ब्राह्मण क्षत्रिय विषाम शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणै। अब यो सन्दर्भलाई अर्जुनलाई उनको गुण, उनको स्वभाव सम्झाउनको लागि भगवान श्रीकृष्णले यहाँ यो विषय उठान गर्नुभएको छ। अर्जुन क्षत्रिय थिए र क्षत्रियको स्वभावतः गुण र कर्म अनुसार उनको स्वभाव, क्षत्रियको स्वभाव अनुसार युद्धको निमित्त उपस्थित भएका थिए। तर त्यो क्षत्रिय वर्णाश्रम धर्म विपरीत उनी युद्धबाट विमुख हुन खोज्दै थिए। त्यस्ता अर्जुनलाई भगवान श्रीकृष्णले उनको त्यो गुणलाई, उनको त्यो स्वभावलाई स्पष्ट रूपमा यहाँ उनलाई सम्झाउने सन्दर्भमा भन्नुहुन्छ, जसरी हे परन्तप, अर्जुनलाई यहाँ सम्बोधन गर्दाखेरि भन्नुहुन्छ, तिमी आफ्नो मात्रै होइन, तिमीले यो संसारबाट अहिंसाको मार्गलाई ल्याउन, अधर्मको मार्गलाई हटाउन, हिंसा र अधर्मलाई, त्यो अधर्मलाई नाश गर्नको लागि र धर्मको रक्षाको निमित्त त्यसरी परन्तप अरूको तापलाई, अरूको कष्टलाई, अरूको दुःखलाई हटाउन सक्ने। हे अर्जुन, जति पनि ब्राह्मण, क्षत्रिय र वैश्य तथा शूद्रका जति पनि कर्महरू छन्, शास्त्र निर्दिष्ट कर्महरू, ती कर्महरू सबैको स्वभावबाट उत्पन्न भएका गुणबाट नै विभाजन गरिएको हो, अरू तरिकाले विभाजन गरिएको होइन। ती ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रका कर्महरू उसको प्रत्येक व्यक्तिको त्यो व्यक्तिको स्वभावबाट उत्पन्न भएका जुन गुण छन्, स्वभावोत्पन्न गुणहरू, त्यो गुणबाट, त्यो गुणका आधारमा नै यी वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर विभाजन गरिएको। तिमी अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, तिमी क्षत्रिय हौ, त्यही क्षत्रिय भएको हुनाले तिमीले राज्यको संरक्षण गर्ने दायित्व तिम्रो हो, त्यो तिम्रो कर्तव्य भित्र पर्दछ। यदि तिमीले भन्दैछौ जुन कर्म गरेर मेरो कल्याण हुन्छ त्यो कर्ममा म प्रवृत्त बन्छु, त्यसकारण तिम्रो कल्याणको लागि तिमीले आफ्नो कर्म, तिम्रो आफ्नो स्वभाव अथवा त्यो गुणलाई एकपटक सम्झिनुपर्छ भनेर अर्जुनलाई आफ्नो कर्तव्य कर्ममा प्रत्येक व्यक्तिले आफ्नो कर्म नियमपूर्वक पुरा गर्नुपर्छ। आफ्नो गुण अनुसारको, आफ्नो स्वभाव अनुसारको जुन कर्म मानिसले जुन कर्म आफूले चयन गरेको छ, जुन काममा आफू लागेको छ, त्यसलाई धर्मपूर्वक पालना गर्नुपर्छ। त्यसकारण ब्राह्मणका कर्म, क्षत्रियका कर्म, वैश्यका कर्म, शूद्रका कर्म, ती कर्मका आधारमा, ती गुणका आधारमा कर्म गर्नुपर्छ र तिम्रो कर्तव्य कर्म यो हो। र प्रत्येक मनुष्यको कर्तव्य कर्मलाई पुरा गर्नु नै उसको प्रथम दायित्व हो र उसको धर्म पनि त्यही हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 2 गते बुधबार, इस्वी सम्वत 2024 फेब्रुअरी 14, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष पञ्चमी तिथि, रेवती नक्षत्र, शुभ योग वकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थलानी नगर्नुहोला। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा गर्ने दिन, प्रणय दिवस। काठमाडौँमा सूर्योदय बिहान 6:54 45, सूर्यास्त साँझ 5:53 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल र आत्मविश्वास बढेर जानेछ। मन प्रसन्न रहनेछ। शारीरिक स्वस्थताको स्थिति देखा पर्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सुखमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा कार्यमा संलग्न बनिनेछ। त्यसैगरी आकस्मिक रूपमा कुनै अवसरले पछ्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने मित्रहरू अथवा साथ दिने शुभचिन्तकहरू प्रशस्तै भेटिनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा आम्दानी बढेर जानेछ, खर्चमा नियन्त्रण गर्न सकिनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आजको दिनमा पठन पाठनमा समेत रुचि जाग्नेछ। त्यसै गरी मान सम्मान मिल्नेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानीमा कमी आउन सक्ने सम्भावना देखिएको छ। सानो लापरवाहीको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण आम्दानीका अवसरहरू गुम्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने अवस्था आउनेछ। नजिकका आफन्तहरूसँग बिछोडिनु पर्ने अवस्था पनि आउनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। अपमान बोध गर्नुपर्ने स्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद निम्तनेछ। त्यसै गरी सरकारी कडी कडाउको शिकार बनिनेछ। विभिन्न किसिमका कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दाखेरि महत्त्वपूर्ण सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले आफ्नो काम गर्दाखेरि त्यसलाई कानुनी पक्ष, नैतिक पक्ष, सबै पक्षलाई केलाएर मात्र काम गर्नुहोला, अन्यथा तपाईँ त्यसमा फस्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रका महत्त्वपूर्ण जिम्मेवारीहरू हात पार्न सकिनेछ। यात्रा सफल र फलदायी बन्नेछ। त्यसै गरी आजको दिनमा आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसै गरी पारिवारिक सुख प्राप्ति हुनेछ। गरेका कामहरू सार्थक बन्नेछन्, सम्पन्न हुनेछन्। मन आनन्दित र प्रफुल्ल हुनेछ। शुभ समाचार सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। धोका दिने, विश्वासघात गर्ने व्यक्तिहरू भेटिनेछन्। गरेका कामबाट आफैलाई पश्चाताप, ग्लानीबोध बन्नेछ। त्यसै गरी आजको दिनमा साझेदार व्यक्तिसँग पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। व्यापार व्यवसायमा नोक्सानी, हानि बेहोर्नु पर्नेछ। त्यसै गरी आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुनेछ। आर्थिक सङ्कटले सताउन सक्छ। बोलीको कारण विवादमा पर्न सकिएला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नी बीचको सहकार्यबाट महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति गर्न सकिने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा धर्म कर्मप्रति रुचि जाग्नेछ। सामाजिक र राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष जिम्मेवारी अवसर मिल्नेछ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर बन्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। शत्रुहरू खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिनेछन्। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, भौतिक सम्पत्तिको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पेट सम्बन्धी समस्या देखा पर्न सक्छ। स्वास्थ्यप्रति सचेतता अपनाउनु पर्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा पठन पाठनप्रति रुचि जाग्नेछ। परीक्षा प्रतियोगितामा सफल अगाडि आउन सकिनेछ। त्यसै गरी आजको दिनमा देखिएका स्वास्थ्य समस्याहरू पनि हल भएर जानेछन्। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। विश्वास आर्जन गर्न सकिनेछ। दाम्पत्य जीवन सार्थक, सफल, सुमधुर बन्नेछ। त्यसै गरी धर्म कर्मप्रति रुचि जाग्नेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। कुनै नयाँ काम अगाडि बढाउन सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। भौतिक सम्पत्तिको जोहो गरिनेछ। मित्रहरूसँगको मिलनको योग रहेको देखिएको छ। आजको दिनमा पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्र पनि अनुकूल भएर जानेछ। आम्दानी बढ्नेछ। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग कुशलतापूर्वक सम्पन्न गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको, मध्यम खालको रहेको देखिएको छ।
आजको दिनमा दाजुभाइसँग सामान्य मनमुटावको स्थिति देखा पर्नेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था देखा पर्नेछ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। प्रेम जीवन र दाम्पत्य जीवन अनुकूल र सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारणले विवादमा पर्न सकिने अवस्था आउनेछ। आफन्तजन कुटुम्बहरूसँग मनमुटावको स्थिति देखा पर्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँग मनोमान्यता देखा पर्नेछ भने सुखमा कमी आउनेछ। विभिन्न सानो काममा पनि झन्झट, धेरैभन्दा धेरै झन्झट बेर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै अनुकूल सबल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने सकारात्मक फलको अपेक्षा गर्नु निराशाजनक हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस तथ्यलाई पनि, यस वास्तविकतालाई पनि मनन आत्मसात गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा पुष्प जौ तिल लिएर भगवान श्री स्वस्थानी परमेश्वर परब्रह्मा प्रभु परमात्माको हामी स्तुति गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावतितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्गिता कुण्डलन प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्षमालाकरा वाग्देवी वदन भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सेवन्तिका बकुल चम्पक पाटला जय पुण्णार्ग जाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमन्दरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। नानाविविध पुष्पाणि देशकालवाणी च पुष्पाञ्जलि मया दत्त्वा गृहाण परमेश्वर एष मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान श्री स्वस्थामी जगदम्बेश्वरी नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सदा जय भगवान श्री स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै आज 22औं दिनको कथालाई अब विस्तार पूर्ण वर्णन गर्न गइरहेको छु। कुमारज्याका गर्नुहुन्छ अगस्त्य मुनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखि जेलसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो तब त्यसै बखत रुखको हाँगो बाँचेर दुवै त्रिपुर वृक्षबाट लडेर मरे। तब श्री स्वस्थानीका दूत आई विमान बसालेर कैलाशतर्फ लगे। तब वर्षाद तब ती दुवै दम्पति दिव्य दिया पाएर कैलाशपुरीमा शिव शर्माका साथमा भगवानका साथमा पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, यो वृक्षको नाम के हो, यो तलाउको नाम के हो, यो चराको नाम के हो भन्दै भन्दै हातमा समाउँदै प्रभु परमात्मा भगवान सुन्दर सुन्दर ती तलाउहरूमा जलपान गर्दै गोमा हिँडिरहेकी थिइन्। तिमी थक्यौ कि नानी, एकछिन बस, किन तिमी एक त बालकी छौ, अर्को गर्भिणी अवस्थामा भएकी छौ। भनेर भन्नुहुन्छ, प्रभु म त बरु हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था भएको कारणले हजुर थाकी बक्सियो कि भनेर हातमा समातेर यस्तो प्रकारले लाँदै लाँदाखेरि जब गृहमा घरमा पुग्नुभन्दा अघि जब यस्तो प्रकारले प्रभु परमात्मा भगवान शिवशरणलाई साह्रै दया लागेर गोमालाई काखमा राखी स्नेहपूर्वक भए, श्री यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो थानमा तिमीलाई के खान दिउँ, यहाँबाट अलि पर गएर फलफुल पनि खान पाइन्छ, त्यहाँ गएर जल पनि पान गर्न पाइन्छ। त्यो पर्वतको भेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिलाइन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी स्त्री हाम्रो घर त्यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखे। आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। आदैव मेरो कर्म यस्तै रहेछ, यो दुःखको संसारमा मलाई यस्तै पारी ल्यायो भनेर असाध्यै शोकले रुन लागिन्। स्त्रीको धर्म भएका कारणले हे निर्दयी परमात्मा, हिजो श्री स्वस्थानी परमेश्वरी भगवान शिवले साँच्चै नै मलाई श्राप दिनुभएको रहेछ भनेर यस्तो प्रभु परमात्मा भगवान हातमा एउटा झाडु लिएर बाहिर भित्र जो बढारेर सुगर सभा रहनुभयो र शिव शर्मा भिक्षा र माग्ने गोमा ब्राह्मणी भएर दुईजना मिलिजुली बसेका थिए। र एक दिन भने, ब्राह्मणी मेरो वृद्ध अवस्था भएको छ, तिमी गर्भिणी भएका कारणले म चन्द्रज्योति नगरका शिव शर्माका घरमा सारा भक्तका घरमा गएर म चाहिँ नि भिक्षादान गरी ल्याउँछु, तिमी बस भनेर भन्नुभयो। र जब चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको म ब्राह्मण घरमा पत्नी गर्भिणी हुनाले गर्भधारण कर्म गर्न भिक्षा माग्न हिँडेको भनी तब वृद्ध ब्राह्मणहरूले आफै टिपेर लैजाऊ, फुल जति फल चाहिन्छ लैजाऊ भनेर दिन लाग्नुभयो। त्यसै अवसरमा स्वामीले रुखको हाँगो बाँची शिव शर्मा रुखमा लडेर मरे। तब शिव शर्मा मरेर महादेवको रूप धारण गरी कैलाशमा पुगे। पार्वतीले महादेव आउनुभएको देखेर सुनको कमण्डलु पाउ धोई भित्र लगेर बसालेर अनि हे ईश्वर, लाग्ने मान्छे पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हेरिबक्स्यो त हजुरले पनि मलाई बिर्सिनुभयो थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर सुखमा बसेको त्यो गोमालाई त्यस्ता अवस्थामा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खालि त्यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, प्रिय सेवक र भक्त हुने सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिनसम्म फर्केर आएन, पति कहिले आउलान् भनेर बस्दाखेरि यता प्रभु फर्केर आइनन्। आइसकेपछि प्रागज्योति नरकमा गएर ती ब्राह्मणका घरमा गोमा ब्राह्मणी भिक्षा मागेर खान लागिन्। एक दिन चाहिँ नि श्री स्वस्थानी परमेश्वरको कृपा प्रसादका कारणले पुत्र प्राप्ति भए र पुत्रले भन्न लागे, माता हाम्रो पिता खोइ, म खेल्न गएको यो बिना बाबुको छोरो भने लौ त प्रभु परमात्मा भगवान नवराज तिम्रो साथीसँग खेल्न जाऊ भनेर पठाउँथिन्। बिना बाबुको छोरो भन्दा उनलाई चित्त दुख्थ्यो। म अब एक दिन म पिताको खोजमा जान्छु माता भन्दाखेरि, बाबु तिमी नजाऊ, तिम्रा पिता म गर्भिणी भएको अवस्थामा पुंसवन नाम गरेको कर्म गराउन भनेर म केही भिक्षाटन गर्न जानुभएको थियो, अहिलेसम्म फर्केर आउनु भएन मेरो बाबा, तिमी पनि फर्किगयौ भनेदेखि म कसरी जिने, म कसरी बाँच्ने भन्दाखेरि नमराज भन्नुहुन्छ, हे माता सुनिबक्स्यो, शास्त्रको नियम कस्तो छ भनिबक्सिन्छ भने पुत्रस्य परमो धर्म पितृद्वार सम्भो नहि पितृद्वार न कुर्यन्ते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। यदि बक्सोत छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ, त्यो जबसम्म पृथ्वी चन्द्र सूर्य रहन्छन् तबसम्म त्यो पनि नरकमा बसिरहन्छ, फर्केर आउन सक्दैन। माता हजुर अधैर्य नगर्नुहोस्, म जान्छु भनेर यस्ता प्रकारले जब जानुभएको घुम्दै घुम्दै त्यही नदीका किनारमा जानुभएछ। मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण यहाँ फल टिप्न आउनुभएको थियो कि भनेर वृद्ध बामेलाई सोध्नुभयो। जाऊ बाबु त्यहाँ फल टिप्न भनेर जानुभएको थियो। जब माथि चढ्नुभयो दैव संयोग हावा आयो र त्यो वृक्षबाट खसेर लडेर मरे। त्यहाँ हाडखोर होला, अझै जाऊ भनेर पठाइदिनु भयो। गएर हेर्दाखेरि आफ्नो पिताको हाडखोरलाई भेटाउनु भयो। आँखाबाट सूर्य अश्रुधारा बगाउँदै मेरी माता गर्भिणी अवस्थामा तुल्याएर छोडेर आज जानुभएको पिताको यस्तो अवस्था भयो भनेर अधैर्य रुनुभयो। मनलाई बुझाएर ती हाडखोरलाई एउटा रुमालमा पोको पारेर त्यसलाई सेलाएर अब राजा कहाँ जान्छु, के द्रव्य कमाएर घर फर्कन्छु भनेर अब कुनै त्यो सहरमा राजाको सेवा गर्न लाग्नुभयो। नवराज राजा नवराज बालक राजाको सेवा गर्न इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार समाते श्री स्वस्थानी परमेश्वर बताकयम शिव शर्मा परलोक नाम द्वाविंशोध्याय। हरि ओम तत्सत्।
शुभ बिहानी।